अनाथ बच्चा चाहिँ
नरुनु दिदी।
यहाँ आफूले पनि गर्दैन र अरूले गरेको पनि देख्न नसक्ने पनि छन् कि।
हजुर,
अनि अति
अनाथ बच्चा भनेको
पाल्ने मान्छे पनि घृणा गर्न थाल्यो र बच्चालाई पनि घृणा गरिरहेछ कि। अनि मलाई कस्तो फिल भइरहेछ भने नि म चाहिँ एकदमै मैले नराम्रो काम गरिरहेको छु क्यारे, त्यही भएर चाहिँ सबैले मलाई चाहिँ यसरी घृणा गरिरहनु भएको छ भन्ने चाहिँ मलाई फिल भइरहेछ।
होइन, त्यो अनेस्टली हुँदो रहेछ कि कस्तो नि, त्यो एक ठाउँमा एकदम राम्रोसँग आफूले राम्रो
नरुनी सबैजनाको साथ र सहयोग पाउनुहुन्छ हजुरले।
नरुनु दिदी।
होइन के भन्छ नि, नजिकको देउता करेसा के करेसाको देउता कुनै के हो, टाढाको देउता करेसाको भूत भन्छ नि, त्यस्तै भएको छ कि दिदी यति राम्रो काम गरिरहनु भएको छ, छिमेकीहरूले त झन् सहयोग र साथ दिनुपर्ने हो नि होइन।
हजुर
जुन दिनदेखि बच्चा ल्याएँ त्यो दिनदेखि म रातभरि सुतेको छैन। किन भन्दाखेरि बच्चालाई उसको मैले बुझिसकेको छैन नि त होइन, उसलाई कतिखेर खाना पर्छ, कतिखेर उसलाई कस्तो हिसाबले सुताउनु पर्छ भनेर म हस्बेन्ड उतातिर उहाँलाई छुल्लो अलग्गै ओछ्यान लगाएर बच्चालाई तिर्दिनु होला भनेर साइडमा बच्चा ए पनि गर्न भ्याउँदैन कि म त्यति धेरै म त्यस्तो सुत्ने मान्छे होइन। र
हजुर,
अनि त्यही भएर जे जति छ यसमा म दिदीलाई चाहिँ सधैँभरि सहयोग गर्छु, सकुन्जेल सहयोग गर्छु होइन।
पक्कै पनि हजुर यस्तो खुला हृदयका साथ सहयोग गर्न आउनुभएको छ।
म साथले होइन, अब त्यसपछि अब फाइनेन्सली जे भए पनि म यहीँ आएर भए पनि दिदीलाई चाहिँ एकदमै म साथ र सपोर्ट गर्छु। कस्तो मोटिभेट भएको छु भने मैले पनि घर बनाएर म पनि यस्तै केही काम गर्छु।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
दर्शकबिन नमस्कार, म रविन्द्र थापा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँले हाम्रो च्यानलबाट निरन्तर भिडियो हेरिसक्नु भएको छ, जुन कपनको एउटा कार्टुनको टोक्राभित्र फालेकी नानी हुनुहुन्छ हाम्रो साथमा। उहाँले सहारा पाउनुभएको छ, नयाँ मम्मी ड्याडी पाउनुभएको छ, जन्म दिने नपाए पनि कर्म दिने मम्मी ड्याडी पाउनुभएको छ र यति साथ सपोर्ट धेरै नेपालीले साथ सपोर्ट दिनुभएको छ। यो भिडियो हेरिसकेपछि धेरै नेपालीहरूले मैले पनि यो बच्चालाई पाल्न पाए हुन्थ्यो, मैले मेरो छोरी बनाउन पाए हुन्थ्यो भनेर धेरैले फोन गर्नुहुन्छ। तर दिदीले हिजोको अन्तर्वार्तामा भनिसक्नु भएको छ, यो छोरीलाई अरू साथ सपोर्टलाई फोन गरिदिनु होला, तर बच्चा लान्छु भनेर चाहिँ फोन नगरिदिनु होला भनी भन्नुभएको छ। आउनुहोस्, आज जन्मदिनको उपलक्ष्यमा आफ्नो छोराको जन्मदिनको मनाउनको लागि यस बालगृहमा र विशेष गरी प्राप्तिकालाई भेट्नको लागि दुईजना दिदी आउनुभएको छ। स्वागत छ दिदी हजुरलाई।
धन्यवाद भाइलाई एकदमै।
हजुरको शुभ नाम छोडिदिनुहोस्।
मेरो सम्झना पाण्डे।
हजुर,
अनि आज चाहिँ मेरो छोराको जन्मदिन हो, साउन 15 गते। त्यो यो दिनमा चाहिँ हामी चाहिँ बाबुको खिरहरू पकाएर त्यो होइन, अनि त्यसपछि हामी साउन 15 गते जन्मेको भएर खिर पकाएर अनि त्यसरी सेलिब्रेसन गर्थ्यौँ होइन। अनि आज चाहिँ मैले चाहिँ के भने आज हिजो नानीलाई फेसबुकमा देखेँ होइन, टोर्कामा राखेको भनेर बच्चाहरू पनि देखेँ। दिदीलाई कस्तो एकदम हृदयदेखिबाट नै एकदमै धन्यवाद दिएर यस्तो खुसी लाग्यो कि मेरो पनि अब छोरी नभएको होइन। अनि त्यसपछि कस्तो मलाई चाहिँ एक किसिमले के भाव आयो नि, यहीँ आएर दिदीलाई सघाएर बसौँ जस्तो भयो कि त्यो नानीलाई देखेपछि बिचरा दिदीले। अनि फेरि अब छिमेकीहरूले यस्तो गर्छन् उस्तो गर्छन्, खेल्न नि दिँदैनन्, उता चौरीमा पठाउँछु भन्दाखेरि मान्छेले मान्छेलाई किन बुझ्दैनन् भन्ने जस्तो लाग्यो कि मलाई। अनि त्यसपछि
पक्कै पनि दिदीको यो सामाजिक कार्यमा हुनुहुन्छ, अनाथ बालबालिकाहरूलाई सहारा दिनुभएको छ, अनाथ बालबालिकाहरूको मम्मी बन्नुभएको छ, 14-15 जनाको आमा बन्नुभएको छ। तर यति राम्रो कामको लागि सबैले सपोर्ट गर्नुपर्ने हो होइन जस्तो लाग्छ हामीलाई। अब अहिले धेरै नेपालीले जुन भिडियो हेरिसकेपछि दिदीलाई अहिले धेरैले उहाँ कति राम्रो नारी, उहाँ जस्तै आमा धेरै भइदियो भने सायद यस्ता बच्चाहरू फालिनु पर्दैन भन्नुहुन्छ। दिदी भावुक पनि हुनुहुन्छ,
नरुनी सबैजनाको साथ र सहयोग पाउनुहुन्छ हजुरले।
नरुनु दिदी।
होइन, के भन्छ नि, नजिकको देउता करेसा, के करेसाको देउता कुनै के हो, टाढाको देउता करेसाको भूत भन्छ नि, त्यस्तै भएको छ कि दिदी यति राम्रो काम गरिरहनु भएको छ, छिमेकीहरूले त झन् सहयोग र साथ दिनुपर्ने हो नि होइन। जुनसुकै ठाउँमा पनि जहाँ पनि त्यस्तै नै हुन्छ कि एउटा नारीले केही गर्न लाग्यो भने मान्छेले कसरी त्यसलाई चाहिँ खुट्टा तानिदिने, त्यसलाई चाहिँ कसरी चाहिँ हेरेसमेन्ट
अब म एकछिन बोल्छु है, एकैछिन।
हजुर एकदम दिदी,
बनाइदिने।
यत्रो उहाँहरू कहाँ कहाँदेखि अहिले कतिजना आइसक्नुभयो। म बिहानदेखि यसरी चाहिँ बस्या बसेछु, म माथि चढ्न पनि पाएको छैन होइन। र म आफै पनि स्वास्थ्य अवस्था चाहिँ मेरो अलिकता बिग्रिएको छ। म भाइले फर्स्ट दिन देख्नु भएको र आज म मेरो एकदमै फेस डाउन छ, किन भन्दा म सन्चो छैन होइन। र कहाँ कहाँदेखि मान्छे आउनु भएको छ, तर यो छिमेकी टोलको मान्छे आजसम्म पनि कोही पनि फर्केर आउनु भएको छैन होइन। र ल्याउँदाखेरि बच्चा लिएर आउँदा नि मैले बच्चा भेटेर आएँ नि त भनेर खुसी भएर बाटो बाटोमा देखाउँदाखेरि उहाँहरू चाहिँ पर हटेर चाहिँ साइड भइदिनु भयो कि। त्यतिखेर चाहिँ मलाई कस्तो फिल भयो भने नि, ओहो अनाथ बच्चा चाहिँ
नरुनु।
यहाँ आफूले पनि गर्दैन र अरूले गरेको पनि देख्न नसक्ने पनि छन् कि।
हजुर,
अनि अति धेरै
अनाथ बच्चा भनेको
पाल्ने मान्छे पनि घृणा गर्न थाल्यो र बच्चालाई पनि घृणा गरिरहेछ कि। अनि मलाई कस्तो फिल भइरहेछ भने नि, म चाहिँ एकदमै मैले नराम्रो काम गरिरहेको छु क्यारे, त्यही भएर चाहिँ सबैले मलाई चाहिँ यसरी घृणा गरिरहनु भएको छ भन्ने चाहिँ मलाई फिल भइरहेछ।
होइन, त्यो अनेस्टली हुँदो रहेछ कि कस्तो नि, त्यो एक ठाउँमा एकदम राम्रोसँग आफूले राम्रो काम गरिरहेको छु अनि सबै मान्छेले त्यो एउटा घृणाको दृष्टिकोणले हेर्दा ए म साँच्चै नै नराम्रो रहेछु कि क्या हो, म आफू राम्रो छु, भित्रदेखिबाट स्ट्रङ छ होइन, अनि त्यसपछि मैले राम्रो काम गरिरहेको छु, सबैले भन्दाखेरि ए म नै नराम्रो हो कि भन्ने त्यो एक किसिमको चाहिँ आउँदो रहेछ कि मान्छेलाई।
पक्कै पनि दर्शकबिन, जुन एउटा झाडीमा कार्टुनमा बेरेर फालेको बच्चालाई लिएर सहारा दिनु, यो बच्चाको सम्पूर्ण जिम्मेवार आफूले वहन गर्नु भनेको नराम्रो काम हो जस्तो मलाई लाग्दैन।
जुन दिनदेखि बच्चा ल्याएँ त्यो दिनदेखि म रातभरि सुतेको छैन, किन भन्दाखेरि बच्चालाई उसको मैले बुझिसकेको छुइनँ नि त होइन। उसलाई कतिखेर खाना पर्छ, कतिखेर उसलाई कस्तो हिसाबले सुताउनु पर्छ भनेर म हस्बेन्ड उतातिर उहाँलाई छुल्लो अलग्गै ओछ्यान लगाएर बच्चालाई थिचिदिनु होला भनेर साइडमा बच्चा ए पनि गर्न भ्याउँदैन कि म त्यति धेरै म त्यस्तो सुत्ने मान्छे होइन। र यति धेरै चाहिँ म केयरफुल भएको छु कि अर्काको भरमा मैले छोडेको छैन, काम गर्नेको भरमा हुँदैन है भनेर म आफै चाहिँ यसरी स्याहारेर बसेको छु। र आफै स्वस्थ नहुँदाखेरि पनि र कतिपय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भनिरहनु भएको छ पैसाको लागि चाहिँ यस्तो गर्दै हुनुहुन्छ भने, कृपया पैसाको लागि होइन, हजुरहरूलाई त्यस्तो लाग्छ भने मसँग 2 घन्टा मात्रै टाइम दिनु होला मलाई होइन, 2 घन्टा आएर मसँग बसिदिनु होला। र हजुरले चाहिँ मलाई एकदमै जुन त्यो बोलेको शब्दले चाहिँ मलाई सरी भनेर जानुहुनेछ। र हजुरहरूले चाहिँ यो यस्तो बोलिदिइरहनु भएको छ नि, यो शब्दले चाहिँ मलाई एकदमै मनोबल घटिरहेछ कि।
पक्कै पनि दिदी, आजसम्म तपाईँले यो नानी लिइसकेपछि 200-300 अन्तर्वार्ता दिइसक्नुभयो, तपाईँको आँखामा आँसु देखिएको थिएन, बच्चा खुसी पनि हुनुहुन्थ्यो, मैले पाएँ।
हजुर
अरूले भेटाएको भए कुकुरले खाइदिन्थ्यो होला, त्यस्तो स्याहार सुसार हुन्थेन भन्नुभयो। तर आज चाहिँ तपाईँ के कुराले गर्दा तपाईँलाई एकदम मन छोयो, कसरी दुःख लाग्यो?
होइन, म्याडमको शब्दबाट चाहिँ एकदम मलाई टच गर्यो कि उहाँले चाहिँ के भन्नुभयो भने उहाँसँग आएर बसेर चाहिँ म सहयोग गरौँ भनेर। आजसम्म पनि मलाई यसरी म एक्लै हिम्मत हारेको छैन, जस्तो सुकै समस्या, कति धेरै समस्या आयो होला आर्थिक रूपले, शारीरिक रूपले, मानसिक रूपले, तर म बिरामी कहिले पनि भइनँ। बिरामी हुन अलिकता लाग्दाखेरि म हतार हतार औषधिहरू हेर्नु न, डब्बाहरूमा औषधि मैले सबै राखेको छु, कतिखेर के औषधि खान पर्ने भनेर डक्टरनिर जानलाई पैसा हुँदैन, फोन गरेर सोधेर चाहिँ म आफू एकदम केयरफुल भएको छु होइन। तर बिरामी हुँदा पनि कहिले पनि म बिरामी जस्तो नभएर चाहिँ मैले काम गरिरहेको छु। र उहाँ म्याडमले भन्नुभयो यति परबाट चाहिँ आउनुभयो र मलाई देख्ने बित्तिकै र नानीलाई देख्ने बित्तिकै तपाईँलाई चाहिँ आएर म साथ दिउँ भने जस्तो होइन। र पैसै सबभन्दा ठुलो कुरा होइन।
हजुर,
पैसाको बिटोले त खालि सामान किन्न सक्छ, भावनालाई त
पुग्दैन।
र म कसैलाई पनि मलाई पैसा ल्याइदेऊ भनेर भन्दिनँ, तपाईँहरू खाली हात आउनु नआए पनि परबाट भए पनि मलाई आशीर्वाद दिनु, बच्चालाई आशीर्वाद दिनु, म त्यति पनि भन्न चाहन्छु।
व्यक्तिलाई चाहिन्छ।
4 वर्ष त मैले यसरी दुःख गरेर बिताएँ भने भगवान् हुनुहुन्छ होइन। र जहिले पनि म भगवान्माथि चाहिँ आस्था राख्छु। भोलिको दिनमा पनि मलाई भगवान्ले नै साथ सपोर्ट दिनुभयो भने मलाई अरू केही ठुलो मलाई ख्वाब छैन, म गाडी किनौँला, सुन गहना किनौँला, गाडी चढेर हिँडौँला भन्ने छैन। सिर्फ बच्चालाई चाहिँ म मजाले खाना दिन पाऊँ र बच्चालाई चाहिँ उसले चाहेको कुरा पढाइदिन पाऊँ र बच्चा चाहिँ सक्षम भएर ऊ आफ्नो खुट्टामा चाहिँ आफै उभियोस्। मलाई एउटा उसले कमाएर चक्लेट पनि ल्याएर दिन पर्दैन भनेर बारम्बार बच्चालाई चाहिँ म यो जहिले पनि भनिरहेको हुन्छ, नानी मलाई कमाएर तिमीले दिनु पर्दैन भन्ने कुरा चाहिँ मैले बोलिरहेको छु। र
पक्कै पनि जति स्वदेश तथा विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ उहाँलाई म के जानकारी गराउन चाहन्छु भने दिदीले प्राप्तिकालाई मात्रै लिएर पाल्नुभएको छैन, प्राप्तिका जस्ता 14-15 जना बेसहारा बालबालिका, विशेष गरी बालिकाहरूलाई ल्याएर पनि पाल्नुभएको छ हजुरले होइन।
हजुर।
एउटा मात्रै हजुरले गरेको काम होइन, धेरै काम गर्नुभएको छ, त्यसको पनि तपाईँलाई सम्मान गर्नैपर्छ। तपाईँको पछाडि खुट्टा तान्ने, तपाईँलाई यो नराम्रो चर्चामा आउनको लागि यसो गर्यो भन्ने मान्छेको लागि चाहिँ एकचोटि कृपया तपाईँ यो ठाउँमा आएर उहाँको वास्तविक हेरिदिनुहोस्, वास्तविक बच्चाहरूको जीवन हेरिदिनुहोस्, अनि तपाईँले भन्न सजिलो हुन्छ नि दिदी। एकदम
जागिर सबैभन्दा पहिले मैले जागिर छोडेँ, रोजगारीबाट बेरोजगारीमा आएँ। त्यो अवस्था के भयो होला, घर भाडाबाट अलिक अलि भए पनि पैसा आउँथ्यो, त्यो घर भाडा पनि गयो भनेपछि के चाहिँ कस्तो अवस्थाले चाहिँ मैले 4 वर्ष कटाएँ होला। मान्छेलाई एक दिन दुःखको दिन एक दिन कटाउन गाह्रो हुन्छ। अहिले लकडाउनको बेलामा मोटामोटी 13,000 कि 12,000ले चाहिँ सुसाइड गरे भन्नुहुन्छ होइन। र मैले 4 वर्ष मान्छेले 5 महिना यसरी कटाउन सकेन भने मैले 4 वर्ष चाहिँ कसरी कटाएँ होला। मान्छेले एउटा फ्यामिली कटाउन सक्दैन भने मैले यत्र 15जना र एउटै घरको एउटै रगतकोलाई त मान्छेले कन्ट्रोल गर्न सकेको छैन भने त्यो त 15वटा रगत जम्मा भएको छ, 15वटा संस्कारबाट आएको बच्चा छ। र कसरी उनीहरूलाई चाहिँ मैले मोटिभेट गरिरहेको छु, कसरी चाहिँ कन्ट्रोल गरिरहेको छु, त्यो कुरा चाहिँ अलिकता अध्ययन गरिदिने, त्यो कमेन्ट गर्नुभन्दा अगाडि सोचेर मात्रै कमेन्ट गरिदिनु भयो भने एउटा सानो शब्दले पनि मान्छेलाई कति धेरै प्रोत्साहन हुन्छ होइन।
हजुर तपाईँलाई सपोर्ट गरिदिनु भयो भने झन् अझ नयाँ ऊर्जाका साथ होइन, नयाँ जोस जागरका साथ अझै अगाडि बढ्न सक्नुहुन्छ।
हजुर हो, हजुर
तपाईँको खुट्टा तान्न खोज्नुभयो, तपाईँलाई झन् नराम्रो बनाउन खोज्नुभयो भने यिनी बालबालिकाहरूले पनि दुःख पाउँछन्।
हजुर हो।
पक्कै पनि आज जुन एउटा हजुरको छोराको जन्मदिनमा केही भए पनि सानो यो बाबुको लागि, यो नानीको लागि जुन एउटा झाडीमा फालिएको प्राप्तिका लागि सहयोग गर्छु भनेर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। के सहयोग गर्न चाहनुहुन्छ होइन, गरिदिनु होला।
धन्यवाद त हजुरलाई एकदमै धन्यवाद दिन्छु, किनभने हजुरको भिडियोले गर्दाखेरि म यो ठाउँसम्म आइपुगेँ, नत्र भने त मलाई थाहा नै हुँदैन थियो यहाँ यस्तो भएको भन्ने कुरा होइन। अनि त्यसपछि अब प्राप्तिको लागि चाहिँ मैले अलिकति सामानहरू ल्याइदिएको छु। अनि त्यसपछि मैले यो अलिकति मेरो तर्फबाट, अनि यो चाहिँ मेरो मम्मीले चाहिँ दिनै पछि नातिलाई भनेर जहिले पनि पैसा छुटाउनुहुन्थ्यो कि भगवान्लाई चढाएर, यो चाहिँ मेरो नातिको लागि मेरो आशीर्वाद भन्नुहुन्थ्यो कि यो पैसा चाहिँ मैले प्राप्तिको लागि दिन चाहन्छु होइन।
हजुर
यसमा मेरो पैसा छ, यसमा धेरै थोरै अब जे भए पनि होइन, किन कसरी भन्न चाहिँ म चाहन्न कि पैसा एउटा हातबाट दिएको अर्को हातलाई थाहा नहोस् भन्ने कुरा हुन्छ होइन।
हजुर, किन भन्नु? हजुर,
अनि त्यही भएर जे जति छ यसमा म दिदीलाई चाहिँ सधैँभरि सहयोग गर्छु, सकुन्जेल सहयोग गर्छु होइन।
पक्कै पनि हजुर यस्तो खुला हृदयका साथ सहयोग गर्न आउनुभएको छ,
म साथले होइन, अब त्यसपछि अब फाइनेन्सली जे भए पनि म यहीँ आएर भए पनि दिदीलाई चाहिँ एकदमै म साथ र सपोर्ट गर्छु। कस्तो मोटिभेट भएको छु भने मैले पनि घर बनाएर म पनि यस्तै केही काम गर्छु भन्ने त्यस्तो भाव आएको छ कि दिदीलाई देखेर।
यस्तै काम गर्ने होइन।
किनभने बच्चाहरूलाई कस्तो एउटा बच्चा भनेको त भगवान् हो नि त, भगवान्को रूपसँग बस्न पाउँदाखेरि त किन जाने मन्दिर, मन्दिर गएर ढोकेर के गर्ने त्यहाँ होइन। भगवान्हरू नजिक छन्, अनि त्यसो तिनीहरूलाई चाहिँ लत्ताइदिने, तिनीहरूलाई चाहिँ हेला गरिदिने, अनि मन्दिरमा चाहिँ थाली सजाएर लिएर गएर पैसाको बिटो माथि राखेर त्यहाँ लगेर टोकरीमा थुन्चेमा खनाएर मात्रै त धर्म त हुँदैन।
पक्कै पनि पुष्पा दिदी एक दुईजनाले तपाईँको खुट्टा तान्यो भन्दैमा तपाईँ पछाडि नहट्नु होला। उहाँ जस्तो दिदी आउनुभयो, तपाईँलाई कति तपाईँ कामबाट प्रेरित पनि हुनुभयो।
जस्तै हिजोसम्म आजसम्म अघिसम्म पनि म कति धेरै मनोबल घटेको थियो, उहाँको एउटै शब्दले चाहिँ म फेरि कति धेरै एकदम हौसला भएको जस्तो भयो होइन। यस्तै यस्तै मलाई सहयोगै सबभन्दा ठुलो कुरा होइन, शब्द पनि मेरो लागि धेरै ठुलो कुरा हुन्छ। र यसरी काम गर्ने क्रममा बच्चाको केसमा काम गर्ने मान्छेलाई अति नै गाह्रो छ होइन। र बच्चाको हामीले भाव बुझिरहेको हुँदैनौँ, एकैछिनमा लडेर कहाँ चोट लगाइदिएको हुन्छ, एकैछिनमा लडेर के गरेको हुन्छ। र त्यस्तो अवस्थामा पनि कहिले पनि नआत्तिएर, नडराएर, नकराएर, कसैसँग केही नगरेर चाहिँ यसरी काम गरिरहेछौँ भनेपछि सबैले त सपोर्ट त गर्नै पर्छ जस्तो लाग्छ। र पनि सपोर्ट गर्नुहुन्न भने पनि त्यस्ता नराम्रो कमेन्ट नगरिदिनु होला चाहिँ भन्न म चाहन्छु।
पक्कै पनि दिदी हुनुहुन्छ, नानीलाई काखमा राख्नुभएको छ, नानीलाई काखमा राख्दा चाहिँ तपाईँलाई अलिक कस्तो अनुभूति भएको छ?
मेरो दुइटै छोरीको एकदमै याद आइरह होइन, बच्चा छोडेर म पनि एउटा सोसल वर्कमै हिँडेको होइन। यसरी चाहिँ आमाले कसरी फाल्न सक्छ भनेर त्यही नै एउटा हामी त कसैलाई जिम्मा दिएर त आएका छौँ, कमसेकम एउटा सोसल वर्कमा निक्लिसकेपछि आफू लिएर हिँड्न नमिल्दो रहेछ, त्यही सोचेर बसिरहेको छु।
हुन्छ नि, अब 9 महिनासम्म आफ्नो पेटमा राखेर होइन बच्चा कति दुःखले बच्चा जन्माउनु भयो, अहिले यो बच्चालाई यस्तो अवस्थामा फालिदिनु भयो कि न घर न घाट।
हजुर हजुर, त्यो त
धन्दा पुष्पा दिदी जस्तो एउटा मान्छेले।
उहाँलाई अहिले मैले आर्थिक रूपले बजेटको रूपले सहयोग गर्न नसके तापनि म निरागिरियानी समाज भनेर मैले स्थापना 75 सालबाट गरेको छु। त्यही निरागिरियानीबाट केही सहयोग गर्न म उहाँसँग आइरहनेछु, मिलिराख्नेछु, उहाँका भावनाहरूलाई साट्नेछु।
हजुर,
सबभन्दा ठुलो उहाँका मनहरूलाई बुझेरै अगाडि जानुपर्ने हुन्छ। अरूले के भन्छन् भनेर जाने होइन कि आफूले कुन भावले सहयोग गर्न सकिन्छ त्यही भावले उहाँलाई सहयोग गर्ने। उहाँले जुन गर्नुभएको छ त्यो कार्यक्रम एकदम राम्रो छ, यो एकदमै राम्रो हो। यो अरूले के भन्छ भनेर गर्ने चिज होइन। उहाँले दिएदेखि म त्यो सहयोग गर्नुभयो या बच्चा अब कसैले माग्छ भने त्यो मागेर दिने चिज त होइन नि त, पक्कै होइन।
पक्कै पनि होइन।
उहाँलाई पनि त माया हुन्छ नि त।
अब त दियो नदियो भन्दैमा जे पाए त्यही बोल्न पनि त भएन नि त होइन, मेरो पनि त आफ्नै कारण होला, के कारणले नदिएको भनेर।
हजुर, तपाईँले भेटाइसकेपछि तपाईँलाई आफ्नो काखमा राखिसकेपछि माया पनि लाग्यो होइन।
अब त्यो
हो
यो बच्चा मसँग जस्तो अरूसँग नहुन पनि सक्छ,
दिने कुरै आउँदैनन् कसैलाई, बरु हेर्न मन लाग्यो, खेल्न मन लाग्यो यहीँ आयो
हो,
मैले जति माया ममता अरूले नदिन सक्छ, मैले
भइहाल्यो नि।
त्यही त।
जति केयर नगर्न सक्छ भन्ने पनि तपाईँको मनमा लाग्न सक्छ छ नि त।
हजुर, अब अहिले भर्खर मैले एकजनाले चाहिँ न्युज पठाइरहनु भएको छ, यहाँ बस्ने ठुलो बालगृहको ठुलो छोरीको चाहिँ फोटो हालेर यो प्राप्तिकालाई छोडेर जाने निर्दयी आमा यही हो भनेर चाहिँ त्यो फुच्चीको चाहिँ फोटो हालिदिएको छ। हेर्नु त के चाहिँ गर्न खोजेको होला त्यो नानी।
त्यस्तो नचाहिने ऊहरू चाहिँ नगरिदिनु भए पनि हुन्थ्यो नि होइन मिडियामा।
त्यही त चौरमा तपाईँलाई पनि देखाउन गयो, त्यही नानीको त्यो चौरमा भएको फोटोलाई चाहिँ सेभ गरेर यो प्राप्तिकालाई छोडेर जाने निर्दयी आमा चाहिँ यही हो भनेर चाहिँ ऊ कस्तो स्याड भएर बसिरहेछ।
त्यही त, त्यो
पक्कै पनि उहाँले देख्दा बित्तिकै
त्यस्तो म
चौरमा गएको हालेको थियो नि भिडियो, मैले आमा भनेर देखाएको, के भनेर देखाएको यो भनेर।
तपाईँलाई पनि लिएर गइरहेको थियो त्यो नानीले होइन, देखाउनलाई, त्यो ठाउँ देखाउन लिएर गइरहेको थियो।
हुन्छ दिदी,
अब हेर्नु त ऊ कति स्याड भएर बसेको छ आज।
बाहिर मुख देखाउन पनि गाह्रो हुने अवस्था।
त्यही त, फोटो सिङ्गल फोटो हालेर फेरि
भोलि त होइन त्यस्तो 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 शब्दहरूले त बालगृहलाई पनि असर पर्छ नि त, किनभने यत्रो चरित्र हत्या भयो नि त त्यो त।
चरित्र हत्या गर्न भएन नि त, ऊ त छोरी मान्छे होइन, बालगृहमा मैले हुर्काएको छोरी हो।
छोरी मान्छे भोलि अब त्यो फेसले गर्दाखेरि ए होइन उहाँको पनि बेइज्जत हुन्छ, किनभने ए केटीहरू राखेको छ, तरुनी भएको छोरीहरू यसरी राखेको छ, यसरी गरे यसरी गर्दाखेरि यसैले नि यसरी फाल्न लगाएको हो कि गएर भोलि नै टिपेर ल्याएको पो हो कि होइन।
त्यही त, उसलाई मैले कति कन्भिन्स गरिरहेको छु, नानी हेर,
मान्छेले अनेक थरी सोच्ने त हो नि, भनिदिँदा त केही जाँदैन मान्छेलाई होइन। शब्दले मान्छेलाई कति असर पर्छ भन्ने कुरा कसैले बुझेका हुँदैनन् कि।
एकजना मान्छेले केही बोलेर हुँदैन, सबैले त्यहाँ कमेन्ट लेखिरहनु भएको छ अरे, मैले त हेरेको छैन होइन, सबैले कमेन्ट लेखिरहनु भएको छ अरे, बुझेर मात्रै यो गर्ने, यो बच्चा फाल्ने होइन, त्यो ठाउँ देखाउन जाने मान्छे हो भनेर चाहिँ भनिरहनु भएको छ अरे, तिमी टेन्सन नलिऊ, केही त्यस्तो हुन्न।
पक्कै पनि हामीले पहिलोचोटि दिदीको अन्तर्वार्ता लिएका हौँ। दिदीको अन्तर्वार्ता सहित त्यो दिदीले देखेको भएर हामीले दिदीको अन्तर्वार्ता पनि लिएका हौँ होइन। दिदीले भन्नुभएको छ यहाँ यस्तो यस्तो ठाउँमा भेटिएको, भेटिसकेपछि मैले आन्टीलाई फोन गरेँ, आन्टी आउनुभयो भन्नुभएको छ भने तपाईँहरूले त्यसरी अर्काको चरित्र हत्या गर्नुभन्दा अगाडि आफ्नो आमा दिदी बहिनीहरूलाई पनि एकचोटि सम्झिनु होला भन्न चाहन्छु मैले होइन।
आफ्नै छोरी पनि त हुनुहुन्छ होला नि उहाँको होइन।
हुनसक्छ हजुर।
भोलि त्यो छोरीलाई त्यसरी कसैले आरोप लगाइदिँदाखेरि छोरीलाई भन्दाखेरि उहाँको कति चित्त दुख्छ होला, उहाँको दिदीबहिनी होला नि, दिदीबहिनीलाई भनिदिँदाखेरि उहाँलाई कति चित्त दुख्छ होला।
भनेपछि दिदी हिजोको जस्तो रौनक आज तपाईँमा देखिएन।
छैन मलाई होइन, एकदमै झन् डेली डेली म अलिकति बिरामी जस्तो पनि मैले हिजो पनि भनेको थिएँ होइन, मलाई अत्यन्त धपेडी पनि भयो र अनिदोको कारणले पनि होइन, अब राति रातिसम्म पनि फोन रिसिभ गर्न पर्ने भयो, त्यो कारणले गरेर एक त बच्चालाई स्याहारिरहेको छु, अनि एक त अब यहाँ मान्छे आउनु भएको छ र सबै त पैसा लिने मान्छे चाहिँ के सोच्छ भने पैसा लिएर आएको छ अनि चाहिँ ऊ यसरी बसेको छ, त्यो होइन। कतिजना बुझ्न आउनु भएको छ, भगवान् भनेर ढोग्न आउनु भएको छ भने मैले सबैलाई एउटै व्यवहार गर्नुपर्छ होइन।
हजुर,
अब पैसा लिएर आउनेलाई चाहिँ मैले यता ल्याएर राख्ने, पैसा नलिएर आउनेलाई चाहिँ म गफै नगर्ने, त्यो त होइन नि त होइन। र बिहान म 7 बजेदेखि ओर्लेर तल बसेर यो नानी लिएर यसरी बसिरहेको छु अहिलेसम्म। अब अहिले कति बजिरहेछ, यतिखेरसम्म म यहीँ बसिरहेको छु। र मलाई चाहिँ कस्तो भने सबैलाई म समान व्यवहार गर्न चाहिँ चाहन्छु र कसैलाई पनि म तुच्छ वचन लगाएर मलाई जेसुकै गाली गर्नु बेइज्जत गर्नु, तर म त्यो मान्छेलाई चाहिँ गएर कमेन्टमा गएर तुच्छ वचन चाहिँ लाउन चाहदिनँ। किन भन्दाखेरि जसले जे सोच, जसको बुद्धिले जति भ्याउँछ त्यति गर्नुहुन्छ र देख्नेवाला भगवानै हुनुहुन्छ, भगवान्ले चाहिँ निसाफ गरिदिनुहुन्छ।
पक्कै पनि दिदी आज जुन जन्मदिन पर्नुहुने हजुरको छोराको उत्तर उत्तर प्रगतिको कामना होइन, दीर्घायु पनि कामना गर्न चाहन्छौँ होइन। आजको दिन जस्तै यस्तै जुन एउटा बेसहारा बालबालिकाहरूसँगै पनि बर्थडे मनाउनुलाई अर्को साल पनि होइन, तपाईँको जुन भाव देखियो, तपाईँको जुन सहयोगी मन देखियो, तपाईँलाई एकदम सम्मान गर्छौँ। तपाईँले बच्चीको लागि केही सामान ल्याइदिनु भएको छ, त्यो पनि हस्तान्तर गरिदिनुहोस्।
यो बच्चाहरूको लागि चाहिँ भनेर मैले चाहिँ यो दुध र ऊ ल्याइदिएछु होइन, पनिर ल्याइदिएछु। अनि त्यहाँ भाटभटेनी पसौँ भनेको भाइहरू चाहिँ छिटो छिटो बाइकमा दौडिहाल्नु भयो कि भाटभटेनी पस्न पाइनँ, मैले सपिङ गर्नै पाइनँ, नेक्स्ट टाइम म आउँछु होइन।
ठिकै छ,
यहाँ डाइपरहरू छ, यो बच्चा तल बच्चाहरूको लागि चक्लेटहरू छ होइन।
होइन ठिक छ।
यो अब खानालाई यसो त्यो सपिङ चाहिँ गर्न पाइनँ कि। अनि यो चाहिँ थोरै पैसा चाहिँ यो मेरो आमाको आशीर्वादसहित यो चाहिँ मेरो नानीलाई चाहिँ यो चाहिँ यो पैसा चाहिँ
हजुर, ल बाबुलाई चाहिँ धेरै धेरै जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु।
धेरैको।
बाबु उन्नति प्रगति गर्नु र जहिले पनि यस्तै समाजसेवामा चाहिँ एकदमै मनमा कुनै पनि छलकपट नराखेर गरेको कुरा चाहिँ पाइन्छ र मन्दिरमा गएर पैसा चढाएर लड्डु चढाएर फुल चढाएर मात्रै धर्म हुँदैन होइन। हामीले मन्दिर अगाडि गएर नमस्ते गरेर आफ्नो कुल पितृ आमा बुवालाई नै सम्झिनु नै एकदमै ठुलो धर्म हो। र म चाहिँ जहिले पनि के भन्छु भने आमा र बुवा भनेको चाहिँ हामीलाई यो पृथ्वी धरती टेकाउने हो र उहाँहरूलाई चाहिँ जहिले पनि पैसाले गर्न सकिँदैन, व्यवहारले चाहिँ गरेर चाहिँ एकदमै मान सम्मान चाहिँ गरिदिनु होला। म हजुरलाई चाहिँ जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना भन्छु। र उहाँ म्याडम दुईजना म्याडम यहाँसम्म आइदिनु भएको छ, यति पर परबाट मैले त्यही उहाँहरू अघिदेखि मैले सोधिरहेको छु तपाईँ कहाँबाट आउनु भएको, जति पनि आउनु भएको छ धेरै पर परबाट आउनु भएको छ। र अब यता नजिकको मान्छेले चाहिँ टाइम पाइरहनु भएको छैन होइन, लकडाउन छ उहाँहरूलाई, कोरोना सर्छ होइन, र उहाँहरू चाहिँ अब लकडाउनलाई पनि उल्लङ्घन गरेर चाहिँ यहाँसम्म आइदिनु भएको छ।
उल्लङ्घन गरेर
उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि दिदी, पहिलोको अन्तर्वार्ता, सुरुको अन्तर्वार्तामा हामीले तपाईँ यो नानीसँग आएर जन्मदिन मनाउनु होला, केही भए पनि तपाईँको सहयोग हुनेछ भनेका थियौँ।
हजुर हजुर
त्यही अनुसार दिदीहरू पनि आउनुभयो।
हजुर
अझै पनि जति पनि हुनुहुन्छ धेरै तपाईँ बाहिर रेस्टुरेन्टमा गएर फजुल खर्च गर्नुभन्दा यस्तै यस्तै बालगृहमा आएर मनाइदिनु होला।
हजुर
यहीँ आउनुपर्छ भन्ने पनि छैन, अन्त कुनै पनि बालगृहमा गएर मनाइदिनु होला भन्न चाहन्छौँ।
हजुर हो, म पनि त्यही भन्न चाहन्छु। मेरै बालगृहमा मैले बोलाएको होइन, हजुरहरूलाई बाल आश्रममा जानुपर्छ कि वृद्ध आश्रममा जानुपर्छ कि त्यस्तो ठाउँमा गइदिनु भयो भने अब जस्तै सधैँ हामीले खिर बनाएर खुवाउन सक्दैनौँ, आज जस्तै आज उहाँले पनिर ल्याइदिनु भयो, खिर बनाएर खान पायो, त्यस्तो एक दिन भए पनि मुख मिठो गर्न पाउँछ बच्चाहरूले होइन। र खाना त सधैँ सबैले खाइ नै रहेको हुन्छ र स्पेसल डेको दिन चाहिँ अलि विशेषै हुन्छ होइन।
हस्
त्यो कारणले चाहिँ सबैलाई चाहिँ त्यही म आग्रह चाहिँ गर्न चाहन्छु।
हस् दिदी, धन्यवाद हजुरलाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्,
भाइलाई पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन्छु, किनभने त्यो भिडियो हेर्न नपाएको, नहेरेको भएदेखि म आज यो ठाउँमा आइपुग्दैन थिएँ होइन। हजुरलाई पनि एकदम धन्यवाद। अनि उहाँलाई पनि एकदम, उहाँलाई धन्यवाद दिने त शब्द नै छैन कि, शब्द नै छैन।
हजुर,
यस्तो बच्चाहरूले एउटा बच्चा हुर्काउन त कति गाह्रो हुन्छ भनेदेखि 15-16वटा बच्चा लिएर बस्नलाई त त्यो त जो पायो त्यो मान्छेले सक्दै सक्दैन, गाह्रो चिज हो नि।
गाह्रो चिज।
एउटा बच्चालाई हुर्काउनु कति गाह्रो हुन्छ, उसको त्यो हरेक टाइम टेबल मिलाउन, हरेक कुराहरूलाई बुझ्दिन, उसलाई के भएको छ कसो भएको छ खुवाउनेदेखिबाट लिएर गएर सन्चो नहुँदाखेरिदेखि अब यो बच्चालाई न यसले बोल्न सक्छ त, यसलाई कहाँ दुख्या छ कहाँ के भएको छ भने त त्यो भित्र फिलिङ्स एकदमै भित्रदेखिबाट फिलिङ्स आएपछि मात्रै हुन्छ।
हजुर, त्यो बच्चाको आमाले त मर्म बुझ्न सक्नु भएन भनेपछि उहाँ त कर्मदिने आमा।
उहाँको पनि केही, उहाँकै केही बाध्यता होला होइन, बाध्यता नभइदिएको भएदेखि त आफूले पाएको होइन छरछरी कसले छोड्न सक्थ्यो होला र होइन।
उहाँ पनि केही बाध्यता होला। समाज हाम्रो सबभन्दा ठुलो दुश्मन छ है।
हजुर
एउटा त्यो मुटुको टुक्रै हुन्छ नि त, बच्चा भनेको त मुटुको टुक्रै हुन्छ। त्यो निकाल्दाखेरि त्यो उसलाई पनि कति गाह्रो भयो होला, यो देख्दाखेरि कति रोइरहेको होला ऊ पनि देखेर होइन। अब त्यो उसले समाजलाई देखाउन नसकेर हो अथवा पाल्न नसकेर हो अथवा के हो, उहाँलाई नै थाहा होला, भगवान्लाई थाहा होला होइन। उहाँलाई पनि हामी दोषी नठानौँ है, बाध्यता नै होला उहाँको पनि, यति राम्रो छोरी। तर उहाँलाई पनि धन्यवाद दिनुपर्छ, किनभने यत्रो माझमा यस्तो राम्रो कुराहरू यति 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 मिडियामा उहाँ आमासँग हुनुभएको भएदेखि यसरी आएर यसरी यस्तो यो भनौँ न भगवान् सर भइदिन पाउनुहुन्न थियो
म त्यही भनिरहेको छु।
हजुर,
उहाँले चाहिँ राम्रो काम के गर्नु, गर्भमा तुहाउनु भन्दा पनि जन्माएरै
होइन।
हो, जन्माएर र एकदमै राम्रो पाराले चाहिँ छोडिदिनु भयो कि होइन।
छोडिदिनु भयो कि कसैको त काखा त भरिदिनुहुन्छ, ढिलो चाँडो कसैको सेफ्टीमा त हुन्छ होइन, गर्भमा चाहिँ मार्नु भएन।
पक्कै पनि उहाँले चाहिँ त्यहाँनिर एउटा बाँसको झारी छ, बाँसमा फालेको भए यो बच्चा सायद यति बेलासम्म हुन्थ्यो या हुन्थेन। उहाँले चाहिँ टोकरीमा राम्रो सेफ तरिकाले राखिदिनु भयो। अहिले हामीले
एकदम
सक्नु भएन राख्नुभयो।
बच्चा भनेर होइन यसरी आएर यो बच्चाको लागि केही गर्ने मौका पाएका छौँ। के भन्नुहुन्छ तपाईँले अन्तिममा केही छ?
अब के भन्नु, अब हुनेले गल्ती त जसकोबाट पनि हुने, दुईजना पक्षबाट गल्ती भएर जन्मिने हो बच्चा, त्यसै एक्लैले मात्रै जन्माउने पनि होइन। हाम्रो समाजमा चाहिँ कस्तो छ भने बिना आमा बाउको आमा बन्न नपाइने त्यो भएको भएर पनि सायद यो बच्चाहरू अहिले टुहुरा हुन परेको छ। आमाले मात्रै पनि जन्माएर केयर गर्ने खाले वातावरण भइदियो भने हाम्रो सरकारको चाहिँ त्यसरी ध्यान जाओस् भन्न म चाहन्छु। किन अहिले हाम्रो कानुनबाट या समाजबाट हामीले यो कुरा स्वीकार दियौँ भने कति बच्चाहरू अहिले बागमतीका किनारमा फालिएका धेरै देखियो बाबु नानी भेटेपछि। अनि त्यसले गर्दाखेरि मलाई त्यही नै कुरा भन्न आउँछ कि सरकार भनेकै तपाईँ हामीबाटै बनेर चुनिएर ती नियमहरू बनिने हुन्। त्यस्तै गर्भमा भएका बच्चाको के गल्ती होइन, जन्माइसकेपछि उनीलाई पाल्न आमाको अधिकार, आमालाई चाहिँ कसैले सवाल चाहिँ नगरोस्, त्यस्तो कानुन आओस्, बच्चालाई आफै पनि समाजमा एक्लै पनि पाल्न आमाले सक्छ भन्ने
दिदी यो राख्छ।
हजुर,
वातावरण होस् भन्न चाहन्छु।
पक्कै पनि आदरणीय दर्शक पनि तपाईँ स्वदेश तथा विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई निरन्तर यहाँको अपडेट दिइरहेका छौँ, सुरुका दिनदेखि अहिलेसम्म दिएका छौँ र अझै पनि दिनेछौँ। जुन तपाईँले साथ सपोर्ट दिनुभएको छ र अझै पनि यो बच्चाको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। आजको भिडियोबाट म रविन्द्र थापा बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हस्, धन्यवाद।